मर्निङ, फेरि पनि स्वागत छ मेरो खैरे ठिटो युट्युब च्यानलमा। आज चाहिँ म दिदीहरूसँग बहिनीहरूसँग घुम्न जाँदैछु। खै के पो भन्ने अमाहा सिम्सार कि कहाँ, दिदीहरूले तल पर्खिराख्नु भएको छ। म चाहिँ अब हिँड्नु आँटेँ यहाँ। ल भिडियो हेर्दै गर्नु होला।
यात्रा सुरु भइसकेको छ। निकै दिन भयो भिडियो नबनाएको पनि, झन्डै झन्डै 15-20 दिनै भइसक्यो जस्तो लाग्छ। मैले भिडियो भ्याएकै थिइनँ, भिडियो बनाउने समय नै मिलेको थिएन। मेरो यो खानेपानीले गर्दा ओभर बिजी भइरहेको छु अहिले चाहिँ। आज चाहिँ अलिकति फुर्सदको समय निकालेर दिदीहरू घुम्न जाँदै हुनुहुँदो रहेछ। अनि अहिले भाइ जाउँ भन्दै हुनुहुन्छ र म पनि दिदीहरूसँगै घुम्न जाँदैछु। म चाहिँ यहाँ तिनकुने मेरो आइसक्यो। दिदी भाउजूहरू माथि सामान किनेर भान्चोकदेखि आउँदै हुनुहुन्छ अरे। अनि म चाहिँ यहाँ तल हरियाली छिरेर यता बस्दै गर्नु है भनेर भाउजूले भन्नुभयो। म जाँदैछु अन the way. यो बिस्तारै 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 महाभोज हाम्रो दया दाईको मुभी आउँदो रहेछ, हेर्नुपर्ने हुन्छ हामीले पनि। अघि चाहिँ किन फोन नउठाई? Welcome to my vlog. Thank you thank you. बोल न बोल, म बुझ्दैछु। ल ल ल ल ल भरे बोल। आजको मौसम भन्नुपर्दा चाहिँ आज चाहिँ मौसम एकदमै रमाइलो छ, उज्यालो पनि छ। अघि बिहानसम्म त झन् चाहिँ कुहिरो चाहिँ दामी देखिरहेको थियो, त्यो के भन्छ खेतको गरा गरा जस्तो, तर अहिले चाहिँ पुरै कालो भएर आइरहेछ। तर गर्मी चाहिँ अत्याधिक हुप्प छ आजको मौसम भन्नुपर्दा। अरू चाहिँ यस्तै छ, बाटो बन्द छ कि के होइन, पुरा तेर्सै रहेछ त नि, बाटो बन्द छ। बाइक नै छिर्दैन, माथिल्लोपट्टिदेखि नै घुम्नु पर्यो। पोहोर कार्तिक मङ्सिरको असोज कार्तिकको भेलले गर्दा बगाएको थियो यहाँ बाटो, अहिले चाहिँ बनाउँदो रहेछ, बन्द रहेछ भन्नुपर्छ हामीले। यहाँदेखि चाहिँ सबै माथितिर डाँडाहरू देखिँदो रहेछ र माथि माथि अग्लो अग्लो डाँडाहरू चाहिँ पुरै कुहिरोले धपक्कै भइरहेको रहेछ अहिलेको मौसम चाहिँ।
हाम्रो दिदी र भाउजू चाहिँ आइपुग्नु भयो है।
भ्लगर।
सानो भ्लगर। म चाहिँ यत्रो सानो भ्लगर।
गाह्रो छ मौसमसँग खेल्न पनि। मेन चाहिँ यहाँदेखि छिर्नु पर्ने अरे। ल अब चाहिँ हामी अमाहा 64 बिघा अमाहा सिम्सार के भन्छ यहाँभित्र यस्तो दामी देखिरहेछ कि रुखहरू पनि यति मासु क्या सबै यस्तो दामी। गडेलले सबै सानसानो रुखहरू खाइसकेर ठुल्ठुलोहरू गडेलले नसकेकोहरू मात्रै बाँकी रहेको छ। ओभर दामी देखिन्छ। पल्लो छेउको मान्छे पनि देखिन्छ जस्तै देखिन्छ त। भाउजू चाहिँ क्यामराम्यान। आइज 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 भनेको बच्चा पानीहरू ल्याएको नि त। यत्तिकै पो रहेछ। बर्खाको समयमा चाहिँ यहाँ हिँड्नु गाह्रो गाह्रै रहेछ। अहिले चाहिँ त्यति बर्खा मजाले लागिसकेको छैन। हामी चाहिँ फाइनल्ली रासोताल पुग्न लागिसक्यौँ। दिदी भाउजूहरू पछाडि आउँदै हुनुहुन्छ, बहिनीहरू। दिदीहरूको पछि पछि हिँडेको अल्छी लागेर म चाहिँ अगाडि आएँ, दिदीहरू पछि आउँदै हुनुहुन्छ। हेलो हेलो हेलो, ए कस्तो तर्स्यो झन्? यता यता हेर्दा केही छैन अनि खानेकुरा ल ल आएर ल। गोठालो गर्ने समय भएछ। राइडरहरू हराए। त्यस्तै बिस्तारै कुदायो अल्छी लाग्छ, अलिकति बटार्छ छैन। ल हिँड हिँड। धुलो उठ्न थालेछ। दिदी र भाउजू आइपुग्नु भयो। अब दिदी अनि बहिनीहरू आउनु बाँकी छ। हाम्रो यात्रा यसरी नै अगाडि बढिरहेछ। ए
कहाँबाट बाटो उतो हो कि?
होइन, तल उमा जाने होइन, त्यो फुलेको फुलतिर, त्योभन्दा निकै तलै हो।
त्यहाँबाट
ए यहाँ एउटा पुल जस्तो छ।
चौपट्टि यता होइन?
हो, जाम त तलतिर आउनुहुन्छ होला नि, फोन गर्नु। धरानतिर कालो कालो बादल थियो, यता त सेतो भएर आयो बादल। घाम त यहाँ चाहिँ पुरै बर्खा जस्तो धानहरू पुरा बाला लागिरहेछ। राम्रो पानी भएको ठाउँहरूमा चाहिँ धानको बेला झुलेश्वरी हुन्छ। हाम्रो गाउँमा चाहिँ पानी अभाव चाहिँ पानी लिफ्टिङ गर्नुपर्ने अवस्था। रासताल खटेर अनि यो कुन के को नाम पनि थियो, आमा त होइन होला, के को नाम थियो, त्यो तालतिर जाँदैछौँ। पहिल्यै बुढियासँग त्यो ताल त घुम्नु त घुमिसकेको दिदीहरूले त्यो राम्रो फुल फुलेको छ भन्दै हुनुहुन्थ्यो। अनि फेरि हामी त्यसतर्फ लम्किँदैछौँ। यहाँ पनि खतरा बनाइसकेछ नि त, पहिला गेट सेट केही थियो, अन्त गेटहरू बनाएछन्। बाइक त जहाँ लानु दिँदैन।
हाम्रो ग्याङ फाइनल्ली यो दिदी भाउजूहरूले राखिदिनु भएको अरे नाम चाहिँ पिङ भिल्ला। पिङ भिल्लामा आइपुगिसकेका छौँ। हाम्रो फुलहरू चाहिँ दामी धमाधम यहाँ बन्द रहेछ। आएको हो कि के हो भाउजू? पारी चढाउनुको लागि।
बुवाले
हामी चाहिँ यो ठाउँमा आइपुगिसकेको अवस्था। पछाडि भाउजू र बहिनी नानी आउँदै हुन्छ। लाइट परेर केही नदेखिँदो रहेछ। टिकटक बनाउने, भिडियो बनाउने, यहाँ मान्छे छिर्ने ठाउँै नहुँदो रहेछ भाइरल ठाउँमा। यस्तो दामी देखिन्छ। यो पोखरीभरि त्यही फुल झरेर रङ्गी चङ्गी देखिँदो रहेछ, दामी पो देखिँदो रहेछ। खासमा फोहोर झरेको तर यहाँ शनिबार त झन् कस्तो होला, आजै कत्रो भिड छ। दिदी भाउजूहरू हिँड्दै हुन्छ। आलु चप चटपटे सबै पाक्दो रहेछ यहाँ।
पोखरीमा रिफ्लेक्स पो दामी आउँदो रहेछ। यस्तो छ, लेउ लागेको। दिदीहरूको फोटो सेसन चल्दैछ, म चाहिँ यतातिर हिँड्दैछु। गर्मी, अत्याधिक गर्मी, एकछिन बस्नु पर्यो। शङ्कर वेदीको विशेषता भनेको यति नै हो। यहाँ पोखरी छ, यहाँ पुलहरू छ, अनि अहिलेको भाइरल फुलहरू त यस्तै यस्तै हो। जोन चाम्नीको चस्मा चोरेर ल्याएपछि के हो भन्नुहुन्छ दिदीले? बचाउनु हुन्छ है दिदी, तपाईँ चढेकै बेला भाँचिन्छ है फेरि। यहाँ चाहिँ टाइम ल्याप्स दामी देखिन्छ। यो चाहिँ फुल, उसको रुमाल पनि छोडिरहेको छ। कस्तो दामी, माथि आकाशभन्दा पनि रिफ्लेक्सन पो दामी देखिन्छ। ल हामी चाहिँ फोटो सोटो खिचेर दिदी र म यहाँ जाँदैछौँ। भाउजूहरू हिँडिसक्नुभयो, बहिनीहरू। ओभरै धेरै गर्मी छ, अत्याधिक गर्मी। निकै वर्षपछि यति साह्रो गर्मी चाहिँ खाइयो आज।
अफ कस्तो गरम हो, अफ अफ कुन खाले घाम लागेर मर्यो साला चुत्या।
माथि अझै धेरै घुम्ने ठाउँ रहेछ क्या है।
पहिला त त्यहाँ एउटा मृग पनि थियो
छ त नि, त्यो जराए पो छ।
होइन, त्यहाँ जिउँदै क्या, बुहारीसँग गएको थिएँ।
एउटा फोटो यहाँ खिच्नु पर्यो।
यो ठाउँदेखि हामी अब निस्किँदैछौँ। यहाँ एकदमै भिडभाड छ फोटो खिच्नेको, कस्तो दामी छ फुल पनि। कस्तो त यहाँ बाटो नपाइएला जस्तो छ।
ल अब चाहिँ हामी यो शङ्करबेली भन्ने ठाउँदेखि निस्किँदैछौँ। यहाँ नेपालको झन्डा छ, यहाँ पोखरी छ। पहिला चाहिँ यहाँ बोटहरू पनि चल्ने गर्थ्यो अरे, अहिले चाहिँ छैन। ल अब चाहिँ हामी शङ्करबेलीबाट बाई बाई भन्दै हिँड्यो है, लाग्यो। ओभर मौसम चाहिँ ओभर खतरा छ क्या। ल हाम्रो शङ्करबेलीको
पुरा पोका पोका रहेछ कपाल त सकिएको छ नि, नाम मात्रै छ नि हो, नमुना मात्रै।
भ्रमणपछि खाजा खाने कार्यक्रम।
कार्यक्रम हाम्रो आज गाइजहरू
खाजा खाने कार्यक्रम।
खाजा पनि फेरि कम त मिठो मिठो छैन।
हेर्नुहोस् है, गाइजहरू हामी यहाँ आज हाम्रो यस्तो खाजा खतरै मिठो मिठो छ।
अनि नेपालीको योभन्दा मिठो चाहिँ के हुन्छ अरू होइन?
यो
भाउजू बहिनी, यता पनि बहिनी होला, दिदी।
यो चाउमिन चाहिँ यसमा खान मिल्छ, सब मिक्स हो।
ऊ त दुईजना खानु, तपाईँ नखानु, दुईजना खान्छ, त्यसरी खान्छ, भाइले खान्छ, यसमा हुन्छ होइन?
के चाहिँ बुहारी भाइ, यता हाम्रो छोरी, यता हाम्रो बहिनी, अनि यता चाहिँ म छु।
दिदी चाहिँ
ढिलो भइसक्यो, चोनी त धेरै छिटो खाएर गइहाल्नु भन्नु भ्लगरहरूले। सबैभन्दा दिदी होइन अनि
तपाईँले भिडियो गर्दै हुन्छ नि, हामी त अब चुपचाप बस्ने हो नि होइन?
म नखाम भनेर अस्ति छोडेको, फेरि अब दिदीहरूले भाग ल्याइदियो। बिजोग भएन।
मलाई पनि पर्छ छ्यासै पार्नु,
ल
यति च्यास पार्नु पनि नसक्नेहरू।
छ्यास पारेको भिडियो आएन तपाईँको।
ल हामी चाहिँ खाजा खाइसकेर शङ्करबेलीदेखि हिँड्यौँ। अब डाइरेक्ट धरान। सबैको नानीहरू स्कुलदेखि ल्याउने टाइम हुनु नै लाग्यो। हामी हतार हतार गर्दै अब हामी निस्क्यौँ। भिडियो हेर्दै गर्नु होला। अब चाहिँ मौसम एकदमै क्लियर छ, केही छैन, कम्ता साह्रो घामले पोल्दैन। कति दिन नडरेको भएको थियो, आज एकै दिनमा सारा डराइ पठाइयो। अनुहार त नानीहरूले चिन्दैन जस्तो छ आज। यतै हो तरहरा, यता थियो हो। कति लाग्छ? 20 मिनट। हुन्छ हस्। घरमा उल्टो पो गइएछ। यतै सिधै हो कि कता हो?
बाटोमा धान सुकाइरहेको रहेछ। हिजो कि कहिले टिकटकमा देखिरहेको थिएँ, मकै पुरा छरिदिएको बाटैभरि। त्यस्तै गर्नु पर्ला जस्तो। कुन कतादेखि चाहिँ छिर्छ?
तर हरा निस्किने बाटो कता? ओह्रालो।
होइन, कुन ठाउँमा चाहिँ छिरियो त? सिधै थियो जस्तो लाग्दै थियो। यहाँदेखि बल्ल बल्ल सोध्दै सोध्दै तरहरा चाहिँ आइपुग्यो। आज मङ्गलबार बजार हो के हो यहाँ चाहिँ। अहिले चाहिँ यो गर्मी मौसममा जताततै जुस बनाउनेहरूको भिड हुन्छ। यहाँ पनि जुस छ, यहाँ माथिल्लोमा पनि उखुको जुस अत्याधिक बिक्छ, राम्रो पनि हो। थकित भएर आइपुगेको हुन्छ, चिसो जुस खाँदाखेरि मजा आउँछ। यहाँ पनि फोटो खिच्ने कार्यक्रम हुँदो रहेछ। राम्रो धरान हाम्रो धरानमा स्वागत छ। दिदीहरू कहाँ हराउनु भयो?
यस्तो सबै हुँदो रहेछ। चेलीहरूले
घाँसको लागि काट्नु भएको हो कि सरसफाइ गर्नुभएको? यहाँ पनि पछि चाहिँ शिरीषहरू ठुल्ठुलो भएपछि अहिले चाहिँ शङ्कर बेदीकै जस्तो राम्रो हुने रहेछ। पहिला पनि यहाँ शिरीषको रुखहरू त थियो, रोड बढेकोले त्यो सबै काट्नु पर्यो। अहिले पनि अलिअलि सानसानोहरू त फुलिरहेको छ, राम्रो हुन्छ होला पछि अबको 5-6 वर्षमा चाहिँ। अहिले हामी ठ्याक्कै विश्वकर्मा, जय विश्वकर्मा बाबा, जय